धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा अझै उज्जवल भविष्यको योभन्दा प्रगतिको कामना गर्न चाहन्छु। ल, बधाई छ, धेरै राम्रो पुरस्कार हो यो। धेरै प्रयास जारी छ। योभन्दा पहिला पनि प्रयास गरिरहेको भए भने अझै त्यो स्थान ल्याउन अझै सजिलो हुन्छ। अब द्वितीय हुने, द्वितीय स्थान प्राप्त गर्ने, द्वितीय स्थान प्राप्त गर्ने बहिनी रहेकी छिन् कक्षा 8मा अध्ययनरत बहिनी सृष्टि गुरुङ। उहाँलाई पनि द्वितीय पुरस्कार लिनको लागि म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बहिनीले पुरस्कार राशि प्राप्त गरेकी छिन् रु 1000, 10वटा कापी र सातवटा कलम। ल, यो बहिनीलाई धेरै धेरै बधाई छ। आगामी दिनमा अझै योभन्दा धेरै प्रगतिको कामना गर्न चाहन्छ विद्यालय परिवारले। अब त्यसरी नै सेकेन्ड हुने कक्षा 10मा अध्ययनरत बहिनी क्रिस्टी गुरुङ। बहिनीको प्रस्तुति पनि एकदम राम्रो थियो, बोली स्पष्टता एकदम राम्रो थियो। उहाँ बहिनीले यो पुरस्कार प्राप्त गरेकी छिन् रु 2000, 15वटा कापी र सातवटा कलम। रु 2000। यसको लागि पनि धेरै धेरै बधाई दिन चाहन्छु। आगामी दिनहरूमा अझै प्रगतिको कामना गर्न चाहन्छु। त्यसरी नै प्रथम स्थान हासिल गर्न सक्ने बहिनी रहेकी छिन् कक्षा 9मा अध्ययनरत बहिनी पृष्टि गुरुङ, जुन कक्षा 8को धार्चे गाउँपालिका स्तरीय परीक्षामा गाउँपालिकाभरिको द्वितीय स्थान ल्याउन सफल विद्यार्थी पनि हुन्। हामीले विद्यालयले त्यस्तो विद्यार्थी पनि प्राप्त गरेको छ अहिले। ल, प्रथम स्थान नै रहेछ धार्चे गाउँपालिकाभरिमा। द्वितीय मलाई चाहिँ अलिक कन्फ्युज भएँ म, काशी गाउँको र यहाँकोमा दुईजनामा एकजना चाहिँ पक्का हो भन्ने थाहा थियो। ल, बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु र यो पुरस्कार लिन आइदिनको लागि पनि म बहिनीलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदैछिन् बहिनी पृष्टि गुरुङ, जहाँ पुरस्कारको राशि रहेको छ रु 3000, 20वटा कापी र सातवटा कलम। ल, बहिनीलाई अझै आगामी दिनहरूमा अझै प्रगतिको चाहिँ कामना गर्न चाहन्छु म विद्यालय परिवारको तर्फबाट। ल, धेरै धेरै बधाई। एउटा नमुना विद्यार्थीको रूपमा बहिनीले यो पुरस्कार ग्रहण गर्न सकेकोमा विद्यालय परिवार एकदम।